काठमाडौँ महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले वर्षायाममा टुकुचा खोलामा आउने बाढीका कारण हुने डुबानको समाधान नै वडावासीको प्रमुख माग रहेको बताउनु भएको छ। टुकुचा खोलाको बाढीबाट हुने क्षतिको समाधानसँगै सडक बाटो, खानेपानी, सडक बत्ती, फोहोर मैला व्यवस्थापन लगायत नै वडावासीका प्रमुख माग हुन्, वडा अध्यक्ष श्रेष्ठको भनाइरहेको छ।
बाटाघाटा तपाईँको ढलहरू जुन अहिले हामीले चाहिँ पटक पटक भन्ने गरेको जुन टुकुचाले दिने समस्या, अहिले जुन यो रेनिङ सिजन आइसकेपछि माग भनेको चाहिँ टुकुचा सम्बन्धी सुधार नै बढी चाहिँ माग हुन्छ र हाम्रो प्राथमिकता पनि पहिलो प्राथमिकता त्यही हो।
वडा अध्यक्ष श्रेष्ठ भन्नुहुन्छ, खानेपानी व्यवस्थापनका निम्ति मेलम्चीकै भर पर्नुभन्दा पनि आकाशे पानी सङ्कलनमा जोड दिन आवश्यक रहेको छ।
खानेपानीको माग भनेको अहिले चाहिँ तत्काल चाहिँ यो चाहिँ राष्ट्रिय समस्या हो र महानगरपालिकाले चाहिँ सबै समाधान गर्न सक्ने अवस्था पनि छैन। यो चाहिँ अब जुन मेलम्चीको पानी नआइकन यो चाहिँ पुरा हुने सक्ने अवस्था पनि छैन, होइन। तर हाम्रो चाहिँ सुझाव चाहिँ त्यो मेलम्ची मेलम्ची मात्र भनेर बस्ने होइन कि अब जुन हामीले चाहिँ वाटर चाहिँ जुन पानी सङ्कलन गर्ने जस्तो चाहिँ विभिन्न हाम्रो चाहिँ यो काठमाडौँ उपत्यकाको चार ठाउँ तपाईँको कुड्कु मुड्कुदेखि लिएर तपाईँको माता तीर्थदेखि लिएर जुन बुढानीलकण्ठ विष्णु गाविस बुढानीलकण्ठको त्यो पानीहरूलाई चाहिँ हामीले सङ्कलन गरेर यसलाई स्टोरेज गर्नु चाहिँ सकियो भनेदेखि केही समस्या समाधान त्यहाँबाट पनि हुन्थ्यो।
जनप्रतिनिधि निर्वाचित भएर आए पनि आफ्ना निम्ति कुनै अधिकार नभएको कतिपय वडा सदस्यहरूले गुनासो गर्ने गरेका छन्। तर वडा 2 का सदस्य पदमकाजी महर्जन भने त्यो कुराको खण्डन गर्नुहुन्छ। भन्नुहुन्छ, हामी वडावासीको सेवाका निम्ति जनप्रतिनिधि भएर आएका हौँ, वडावासीको सेवामा नै सन्तुष्ट छौँ।
मलाई चाहिँ सन्तोष छु। किन सन्तोष छु भने काम कसो भने अध्यक्षज्यू र म तिनी अब पहिलादेखि सँगसँगै हिँडिरहेको हुनाले कसो भने मैले यसो हेर्दाखेरि अध्यक्षज्यूलाई मात्रै किन भार त्यत्रो ए म तिमीले नसकेको काम म पनि गरिदिन्छु भनेर मैले उहाँलाई हेल्प पनि गरिरहेको छु। उहाँले पनि मलाई कसो भने जुनै पनि ठाउँमा जानु पऱ्यो भने त ए पदमजी तपाईँ जानु भनेपछि म नाइ भन्दिनँ, जे काम पनि म अगाडि सरेर गरिरहेको छु।
2 नम्बर वडा महानगरपालिकाका मझौला वडाहरू मध्येको एक हो। यस वडाले मालपोत, घरजग्गा, घरबहाल, व्यवसाय, सिफारिस लगायत विभिन्न शीर्षकमा राजस्व सङ्कलन गर्दै आएको छ। यस वडाको वार्षिक आम्दानी करिब 3 करोड 50 लाख रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा करिब 3 करोड 79 लाख 45 हजार 916 रुपैयाँ 83 पैसा राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको 9 महिनामा करिब 1 करोड 98 लाख 19 हजार 665 रुपैयाँ 35 पैसा राजस्व सङ्कलन गरेको वडा कार्यालयले जनाएको छ। घरबहाल करमा आएको समस्या टुङ्गो लागेको भनिएको भए पनि हालसम्म निर्णय हुन सकेको छैन, जसका कारण राजस्व सङ्कलनमा सोचे अनुरूपको सफलता हासिल हुन भने नसकेको वडा सचिव सानोबाबु केसीको भनाइरहेको छ।
हुन त अहिले मन्त्री परिषदबाट निर्णय भयो भन्ने कुरो आएको छ, त्यो पनि हामी अझसम्म हामीलाई चाहिँ जानकारी प्राप्त भएको छैन। र त्यो कारणले गर्दा विशेष गरी चाहिँ व्यावसायिक व्यक्तिहरू, विभिन्न चाहिँ सङ्घ संस्थाहरूले चाहिँ महानगर पनि ट्याक्स तिर्नुपर्ने, नेपाल सरकारले पनि ट्याक्स तिर्नुपर्ने दोहोरो मारमा परियो भन्ने गुनासोको कारणले गर्दा त्यति धेरै उठ्न सकेको छैन। अबका दिनमा नेपाल सरकारको निर्णयपछि चाहिँ सायद अब उठाउन सकिन्छ।
जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनमा निकै सहज भएको छ, वडा सचिव केसीको भनाइरहेको छ।
पहिला र अहिलेमा त धेरै फरक छ। हिजो वडा सचिव मात्र हुँदाखेरि वडा सचिवले वडाको विस्तृत रूपमा ज्ञान प्राप्त नभएको पनि हुन सक्ने अवस्था थियो। थुप्रै कुराहरू त्यो समयमा वडा सचिवलाई आफ्नो वडाको क्षेत्रको विषयमा सबै कुरा ज्ञान नहुन पनि सक्थ्यो। कतिपय मान्छेहरू वडा सचिवलाई सबै थाहा छैन भन्ने कन्सेप्ट भइसकेपछि त्योभन्दा बाहिरका कुरा समस्याहरू आउन सक्थ्यो। आज जनप्रतिनिधि आइसकेपछि उहाँहरूले चाहिँ प्रत्येक वडाको व्यक्तिहरू चिन्नु भएको छ, प्रत्येक वडाका समस्याहरू बुझ्नु भएको छ, प्रत्येक स्थानका समस्याहरू पहिचान गर्नुभएको छ र उहाँहरूले चाहिँ यो समस्या यो हो भन्ने कुरो कानुनी रूपमा मात्र नभइकन व्यावहारिक रूपमा पनि उहाँहरू विज्ञ अनुभवी भएको हुनाले अहिले काम गर्न सजिलो भएको छ।
मझौला वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 50 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासीका लागि 50 लाख रुपैयाँ निकासा भइसकेको छ। दोस्रो चौमासीको काम पनि धमाधम भइरहेको छ। वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले वडाको सुरक्षा एवं जथाभावी फोहोर मैला फाल्ने व्यक्तिको निगरानीका निम्ति वडाका मुख्य चोकहरूमा सीसीटीभी जडान गरेको छ भने उज्यालो वडा निर्माण गर्ने अवधारणा अवलम्बन गर्दै वडाका विभिन्न स्थानहरूमा पुराना सडक बत्ती मर्मतसँगै विभिन्न स्थानहरूमा नयाँ प्रविधिका अत्याधुनिक सडक बत्ती जडान गरिएको छ। त्यस्तै श्री अम्बिका गल्लीमा ढल बिछ्याउनुको साथै ब्लक छाप्ने, चैते मार्गसँगै सही मार्गको भित्री गल्ली, शिवभक्त मार्गको भित्री गल्ली, नील सरस्वती मार्गको भित्री गल्ली, सुवर्ण शमशेर मार्ग, धोबी चौर गल्ली, सहमति मार्ग, आमाको आशीर्वाद मार्ग लगायत वडाका विभिन्न स्थानहरूमा ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ। त्यस्तै शिवगल्ली, दयाश्वर महादेव मार्ग, चैत्य मार्ग, खोलागल मार्ग, सुजन मार्ग, धोबी चौर लगायतका स्थानहरूमा ह्युम पाइपसँगै ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ। गौरीधारा मार्ग, कामना मार्ग, चैत्य मार्ग लगायतका स्थानमा छापिएको ढुङ्गा मर्मत गर्ने तथा 5 घुम्ती मार्गमा नयाँ ढुङ्गा छाप्ने कार्य पनि सम्पन्न गरिसकेको छ। सोही क्रममा नील सरस्वती मन्दिरको रङ रोगन गर्नुको साथै सोही मन्दिरको छानामा ट्रस्ट लगाउने कार्य पनि सम्पन्न गरिसकेको छ। चैते मार्गको भित्री सडकमा ढल बिछ्याउने कार्य गरिरहेको यस वडा कार्यालयले नील सरस्वती मन्दिरदेखि वडा कार्यालयसम्मको सडकमा साइड ड्रेन लगाउने कार्य धमाधम गरिरहेको छ भने त्यस पश्चात कालोपत्रे गर्ने तयारी गरिएको छ। त्यस्तै सरकारी धारादेखि बाँसझ्याङसम्मको सडकमा समेत कालोपत्रे गर्ने तयारी गरिएको वडा कार्यालयले जनाएको छ। वडा अध्यक्ष श्रेष्ठ भन्नुहुन्छ, पहिले 2 नम्बर वडामा प्राविधिकको अत्यन्तै समस्या थियो, तर हाल भने महानगरपालिकाले हरेक वडामा एक एक जना प्राविधिक पठाएको छ। अब भने पूर्वाधार विकासको कामले पहिलेको तुलनामा अझ गति लिन सक्छ।
अब एउटा इन्जिनियरले चारवटा चाहिँ वडा चाहिँ हेर्नुपर्ने अवस्था होइन। त्यो चारवटा वडामा हेर्दाखेरि अब यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ काम परिरहेको हुन्छ। उहाँलाई चाहिँ कल गर्दा उहाँ अर्को ठाउँ पनि व्यस्त हुने, अनि त्यसले गर्दा चाहिँ एकदम समस्या थियो, जुन अहिले चाहिँ समाधानको चाहिँ भइसकेको छ। इन्जिनियरहरू प्रत्येक वडामा चाहिँ एक एकजना चाहिँ पठाइसकेको अवस्था छ होइन। त्यसले गर्दाखेरि अब केही न केही अब यो धेरै नै सुविधा हुन्छ। जुन अब सेवाग्राहीहरूले चाहिँ यहाँ कुन दिन आउने, यो हप्ताको 2 दिन, यो दिन भन्नुपर्ने, प्रत्येक दिन चाहिँ प्रत्यक्ष चाहिँ भेट्ने र समस्या समाधान हुने।
जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि पहिलेको तुलनामा प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ। वडावासीहरूको बुझाइरहेको छ।
निर्वाचन सम्पन्न भई स्थानीय सरकार गठन भएपछि काममा प्रभावकारिता बढेको छ, सेवा बढेको छ। पहिले पनि ठिकै थियो, त्यति खराब थिएन, भ्रष्ट थिएन, अलिकति असजिलो जस्तो थियो, तर अहिले ज्यादा सहज भएको छ।
धेरै सुधार भएको छ, अब सुधार हुँदैछ। हामी आशा गर्छौँ कि यो चाहिँ अझ बृहत्तर सुधार हुनेछ भनेर आशा गर्छौँ।
धेरै राम्रो लागेको छ, किनभने पहिला पहिला हामी जुन बर्मलतिर सिडिओ कार्यालय जानु पर्थ्यो भने अहिले धेरै जस्तो सबै कामहरू यहाँ वडाबाट हुने भएकोले हामीलाई धेरै सुविधा छ। किन पहिला पहिला चाहिँ भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्ने जस्तो कुराहरू हुन्थ्यो भने अहिले चाहिँ नि तत्काल हुन्छ कामहरू।
सफा गर्न भने त गइरहन्थेँ पहिला पहिला पनि है, अहिले अब ढल राख्न चाहिँ अहिले गएको। हामीले निवेदन दियौँ होइन, अब आएर बनाइदिन्छ भन्नुभयो।
वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 397 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। काठमाडौँ महानगरपालिकाले सुरु गरेको कागज रहित प्रणाली अवलम्बन गरेर कार्य सम्पादन गर्न 2 नम्बर वडा सक्षम रहेको वडा अध्यक्ष श्रेष्ठको जिकिर रहेको छ।
यो त सम्पूर्ण हाम्रो महानगरपालिकामै गर्ने भन्ने प्रतिबद्धता हो। यो यसमा चाहिँ हामीले चाहिँ अब बिस्तारै सुरुवात चाहिँ भइरहेको छ। यसमा चाहिँ अब हामी गर्न सक्छौँ। जुन अब स्मार्ट सिटी बनाउने भनेर चाहिँ बोल्नुभएको छ मेयर साहबले, जुन मेयर साहबले बोल्नुभएको चिज तुरुन्त नहोला, यो 1 वर्ष 1.5 वर्षमा त हामी भर्खर 1 वर्ष सकिने कार्यक्रममा छौँ। यो केही समयमा नै हामीले चाहिँ अरू यो उपलब्धि चाहिँ गर्छौँ। हुन्छ, यो चाहिँ उपलब्धि हुन्छ। हामी सक्षम छौँ। हामीले अब सुरुवात गर्दैछौँ होइन, कागज रहित नै गर्ने मात्र त्यो चाहिँ हामी गर्न सक्छौँ।
लाजिमपाट, कैलाश चौर, साकुना मार्ग, खुर्सानी टार लगायतका क्षेत्र समेटेको यस वडामा करिब 22,000 मानिसहरूको बसोबास रहेको छ। यस वडामा दयाश्वर महादेव मन्दिर, नील सरस्वती मन्दिर, श्वेतकाली भगवती माता मन्दिर लगायतका पौराणिक महत्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। यस वडामा विभिन्न 3 तारे तथा 5 तारे होटलहरू बाक्लै संख्यामा रहेका छन्। यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 4 नम्बर वडा र 5 नम्बर वडा, पश्चिममा 26 नम्बर वडा र उत्तरमा 3 नम्बर वडा र दक्षिणमा 1 नम्बर वडा र 26 नम्बर वडा रहेको छ।